इजरायलद्वारा संस्थागत हेरचाह क्षेत्रमा विदेशी कामदारका लागि निकालेको सूचना, अर्थात् केयर सेन्टरमा काम गरिरहेका विदेशी कामदारहरूका लागि एउटा सूचना निकालेको छ, जुन एउटा डिजिटल प्लेटफर्ममा दर्ताका लागि अनुरोध गर्दछ र त्यो गरिसकेपछि तपाईँले सम्पूर्ण कुराहरू त्यस मार्फत जानकारी पाउन सक्नुहुनेछ। त्यो प्लेटफर्ममा रजिस्टरका लागि तपाईँले कुनै पनि ल्यापटप अथवा मोबाइलको ब्राउजरमा गएर, कुनै पनि ब्राउजरमा गएर inforhub.piba.gov.il मा गएर लगइन गरेर त्यसमार्फत तपाईँले आइडी क्रिएट गर्नुपर्ने हुन्छ र आइडी क्रिएट गर्दा सम्पूर्ण कुराहरू देखाएअनुसार हाल्न सक्नुहुन्छ। त्यो हालिसकेपछि तपाईँले जिमेल र पासवर्ड, आफ्नो जिमेल हालेर पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि तपाईँको इमेलमा एउटा ओटिपी नम्बर आउँछ र त्यो ओटिपी नम्बर यता उसमा लिङ्कमा ल्याएर राखिसकेपछि तपाईँको आइडी क्रिएसन हुन्छ। र जसको लागि जब तपाईँले पिबाको वेबसाइट खोल्नुहुन्छ, त्यसपछि यस्तो बोर्ड आउँछ र यस्तो बोर्ड मार्फत, यस्तो ड्यासबोर्ड मार्फत न्यू युजर र पुरानो युजर भनेर त्यहाँ देखाइरहेको छ। आफ्नो नयाँ क्रिएसनको लागि न्यू युजरमा जाने। न्यू युजरमा गइसकेपछि त्यहाँ तपाईँलाई पासपोर्ट नम्बर राख्न भन्छ अनि कुन देशको कन्ट्री राख्न भन्छ अनि त्यसपछि कहाँ कुन कहिले इन्ट्री गरेको भनेर, त्यहाँ इजरायलमा कहिले इन्ट्री भएको भनेर राख्नुहुन्छ। त्यो भइसकेपछि तपाईँको कन्फर्म गर्नुपर्छ र कन्फर्म गरिसकेपछि तपाईँ फेरि जिमेल आइडी माग्छ। जिमेल आइडी हालिसकेपछि पासवर्ड क्रिएट गर्नुहुन्छ। जिमेलको पासवर्ड क्रिएट गरिसकेपछि फेरि एउटा ओटिपी नम्बर जान्छ इमेलमा। इमेलमा गइसकेपछि त्यो ओटिपी नम्बर ल्याएर यता राखेर कन्फर्म गरिसकेपछि तपाईँको पेज लगइन हुन्छ। त्यहाँ तपाईँको फोटोसहित सम्पूर्ण डिटेलहरू, जस्तै पासपोर्टको डिटेल, भ्यालिडिटी मिति अनि कहिलेसम्म इजरायलमा काम गर्न बस्नु सक्छ अनि कम्पनीको अवस्था के छ, कस्तो कम्पनी हो अनि फरेन वर्करमा कति डिपोजिट भइरहेको छ अनि आफ्नो इम्प्लोयर कुन हो, सम्पूर्ण डिटेलहरू यस मार्फत हेर्न सक्नुहुनेछ। र तपाईँले यसमा एकपटक पासपोर्ट बनाइसकेपछि फेरि बनाइराख्नु पर्दैन र एकपटक इन्ट्री भइसकेपछि फेरि इन्ट्री भइरहनु पर्दैन। त्यसको लागि तपाईँले आफ्नो जिमेल आइडी त हुँदै भयो, तर पासपोर्ट चाहिँ राम्रोसँग नबिर्सनु होला। यदि तपाईँ यो प्लेटफर्ममा रजिस्टर गर्ने क्रममा कुनै समस्या आएमा पिबाले एउटा कन्ट्याक्ट नम्बर दिएको छ, जसमा पिबाको कन्ट्याक्ट नम्बर 17000000-707.889 मा कन्ट्याक्ट।